नमस्ते दाजुभाइ दिदीबहिनीहरू, आजको भिडियो एकदमै खास र संवेदनशील छ, किनभने हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले हामीलाई मानवता र नैतिकताको पाठ सिकाउँछ। गङ्गु छेत्रीको बारेमा हो, तपाईँले ठिक सुन्नुभयो, गङ्गु छेत्री, जुन नाम अहिले सोसल मिडियामा भाइरल छ। तर आज हामी उनको समर्थनमा बोल्नेछौँ, उनको गोपनीयताको सम्मान गर्नुपर्छ भन्ने कुरा राख्नेछौँ र यो काण्डले हामीलाई के सिकायो भन्ने कुरा गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा तपाईँको विचार राख्नुहोस्। सबैभन्दा पहिला गङ्गु छेत्रीको काण्ड भनेको के हो भनेर बुझौँ। यो कुरा सुरु भएको थियो एउटा भिडियोबाट, जुन भनिन्छ कि 7 मिनट 2 सेकेन्ड लामो छ। यो भिडियोमा गङ्गु छेत्रीले आफ्नो तत्कालीन प्रेमीसँग भिडियो कलमा कुरा गरिरहेकी थिइन्। त्यो बेला उनले आफ्नो निजी अङ्गहरू देखाएको अवस्था थियो र उनको प्रेमीले त्यो क्षणलाई स्क्रिन रेकर्ड गर्यो। समय बित्दै गयो र जब तिनीहरूको सम्बन्ध टुट्यो, उनको पूर्व प्रेमीले यो भिडियो भाइरल गरिदियो। अहिले यो टेलिग्राम, टिकटक र अन्य प्लेटफर्ममा गङ्गु छेत्री काण्ड भनेर फैलिएको छ। यो सुन्दा हामीलाई लाग्न सक्छ यो त एउटा सामान्य भाइरल भिडियो हो, तर यो भिडियोको पछाडि एउटा व्यक्तिको जीवन, उनको भावना र उनको सम्मान जोडिएको छ। गङ्गु छेत्रीको कथाले हामीलाई सोच्ने बाध्य बनाउँछ, के हामीले कसैको निजी पललाई यसरी मजाक बनाउनु ठिक हो? म गङ्गु छेत्रीलाई समर्थन गर्छु, किनभने उनी हामी जस्तै मान्छे हुन्। उनले आफ्नो प्रेमीसँग विश्वासको आधारमा कुरा गरेकी थिइन्। उनलाई थाहा थिएन कि यो पल रेकर्ड हुन्छ र पछि उनको जिन्दगीमाथि खेलबाड हुन्छ। यो घटनामा गल्ती गङ्गुको होइन, गल्ती त्यो व्यक्ति हो जसले उनको विश्वास तोड्यो र यो भिडियो भाइरल गरिदियो। सोच्नुहोस् त, यदि यो तपाईँको बहिनी, दिदी वा साथीको कुरा भएको भए तपाईँलाई कस्तो लाग्थ्यो होला? गङ्गु छेत्री अहिले एक्लै छैनन्, उनको साथमा हामी सबैले उभिनुपर्छ। उनको गोपनीयता भङ्ग भएको छ र यो उनको कमजोरी होइन, बरु हाम्रो समाजको कमजोरी हो, किनभने हामी यस्ता कुरालाई मनोरञ्जन बनाउँछौँ। म यहाँ गङ्गु छेत्रीलाई भन्न चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न, हामी तपाईँको साथमा छौँ। यो कठिन समय हो, तर तपाईँ बलियो हुनुहुन्छ र हुनुपर्छ पनि। अब कुरा गरौँ सोसल मिडियाको। हामी सबै टिकटक, फेसबुक, टेलिग्राम जस्ता कैयौँ सोसल मिडिया प्लेटफर्महरू प्रयोग गर्छौँ। यो हाम्रो जीवनको हिस्सा भएको छ, तर कहिलेकाहीँ हामी बिर्सन्छौँ कि हाम्रो सानो कदमले कसैको जीवन बर्बाद गर्न सक्छ। गङ्गु छेत्रीको यो भिडियो कसैले रेकर्ड गर्यो, कसैले सेयर गर्यो र अहिले लाखौँले हेरेका छन्। तर के हामीले सोच्यौँ कि यो भिडियो सेयर गर्दा उनको परिवारलाई कस्तो असर पर्यो होला? हामी नेपाली हो, हाम्रो संस्कारमा अरूको सम्मान गर्नु सिकाइएको छ। त्यसैले म सबैलाई भन्छु, त्यस्तो भिडियो सेयर गर्नुको सट्टा हामीले गङ्गु छेत्रीलाई हौसला दिनुपर्छ। यो काण्डले हामीलाई डिजिटल गोपनीयताको महत्त्व सिकाएको छ। हामीले के सेयर गर्छौँ, के कमेन्ट गर्छौँ, त्यसमा ध्यान दिनुपर्छ। यो घटनाको कानुनी पक्ष पनि छ। नेपालको साइबर कानुन अनुसार कसैको सहमति बिना यस्तो भिडियो रेकर्ड गर्नु र सेयर गर्नु गैर कानुनी हो। यदि यो कुरा सत्य हो भने गङ्गु छेत्रीले कानुनी कारबाही गर्न सक्छन् र गर्नुपर्छ पनि भन्छु म। यो उनको अधिकार हो। हाम्रो समाजमा यस्ता घटनाहरू दोहोरिन नदिन हामी सबै सचेत हुनुपर्छ। गङ्गु छेत्रीको यो काण्ड एउटा उदाहरण मात्र हो। हामीले योबाट सिक्नुपर्छ कि विश्वासको दुरुपयोग कति खतरनाक हुन्छ। हामीले अरूको कमजोरीमा हाँस्नुको सट्टा उनीहरूलाई माथि उठाउनुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ। अन्त्यमा म गङ्गु छेत्रीलाई एउटा सन्देश दिन चाहन्छु। गङ्गु छेत्री, तपाईँ एक्लो हुनुहुन्न। तपाईँको यो लडाइँमा हामी सबै तपाईँसँग छौँ। तपाईँको सम्मान हाम्रो सम्मान हो र हामी तपाईँलाई फेरि हाँस्न सक्ने बनाउनेछौँ। अब तपाईँहरू सबैलाई मेरो आग्रह छ, यो भिडियो गङ्गुको लागि हो। यो केवल हेरेर बिर्सने कुरा होइन। अहिले नै उठ्नुहोस्, यो भिडियो लाइक गर्नुहोस्, आफ्नो गाउँ टोल र परिवारका सबैसँग सेयर गर्नुहोस्। कमेन्टमा लेख्नुहोस्, गङ्गु छेत्री हामी तिम्रो साथमा छौँ। गङ्गुको आवाज बन्न तपाईँको एक सेयरले उनको आत्मबल बढाउन सक्छ। यो भिडियो कम्तीमा 15 जना मान्छेसँग पुर्याउनुहोस् र उनीहरूलाई पनि भन्नुहोस्, गङ्गुको सम्मानको लागि यो आन्दोलनमा जोडिनु होला। हामी मिलेर गङ्गुलाई न्याय र हौसला दिउँ। यो च्यानलमा यस्तै सकारात्मक सन्देश र विभिन्न किसिमका भिडियोहरू आउनेछ। त्यसैले अहिले नै सब्सक्राइब गर्नुहोस्, बेल बजाउनुहोस् र गङ्गुको लागि एउटा लडाइँमा हामीलाई साथ दिनुहोस्।